आज चाहिँ विशेष गरेर हाम्रो जुन चाहिँ बडाको मैले एउटा भिडियो बनाएको थिएँ, हाम्रो गाउँको बडा लालबहादुर बडा है, उहाँ बित्नु भएको थियो र उहाँको कर्मकाण्ड चाहिँ अब अहिले चलिरहेको छ। र आज चाहिँ 11 दिनको कर्म हाम्रो वैदिक रीतिथिति अनुसार चाहिँ हाम्रो पण्डित हाम्रो तिरुवाजी हुनुहुन्छ र उहाँले उहाँ मात्र होइन, उहाँको एसिस्टेन्ट पनि हुनुहुन्छ हाम्रो सेवन भाइ, अनि क्रिया पुत्री भन्छ कि पुत्रै भन्छ, क्रिया पुत्र चाहिँ हाम्रो दिप भाइ है। उहाँहरूकै पर्मिसन लिएर आजको यो कर्मकाण्डलाई चाहिँ मैले अलिकति मेरो भ्लगमा है, मेरो भिडियोमा क्याप्चर गर्न चाहेको छु।
औँठी त्यहाँ हालिदियो
तपाईँहरूले अन्यथा नलिनु होला। यो हाम्रो वैदिक एउटा कर्मकाण्ड हो।
टेबलमा,
यो कर्मकाण्ड चाहिँ अब हामी कसरी गर्छौँ र आजको दिनमा जुन चाहिँ 10 दिन 11 दिनको कर्म चाहिँ कसरी गरिन्छ भन्ने कुरो चाहिँ अलिकति म तपाईँलाई देखाउन गइरहेको छु।
फुल राखिदिनु।
विशेष गरेर बडालाई यो एउटा श्रद्धाञ्जली स्वरूप पनि हो र बडाको विषयमा मैले अगाडिको मेरो पछाडिको भिडियोमा पनि भनेको थिएँ, उनी एकजना एकदमै राम्रो समाजमा खट्ने व्यक्ति थिए है।
हरि ओम नमः स्वस्ति श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री गुरुभ्यो नमः, हरि ओम नमः। या देवी त्यो फुलकोलाई छुइराख्नु, कुश हालेको फुलकोलाई हरि ओम नमः या छुइराख्नु भनेको।
र अब चाहिँ सुरु गरिरहनु भएको छ र के कसरी गरिन्छ त्यो अलिकति भिडियो चाहिँ अहिले म यहाँनिर राख्दैछु है त।
या देव देवानन्दी वासन सर्वग्रीमा वयन र अग्नि र तत्सर्वेन सर्वमुत्तगुं यादि। अब एक थुङ्गा फुल हालिदिनु। श्री सत्य भौरत रूपाणि इखन विकन मनोहरानि सर्वलोकानि पुष्पम समर्पयामि इति कर्म पात्र परिआसनम। अब त्यो फुलले पानी छर्किनु। ओम अपवित्रो पवित्र सर्व अस्तगत विस्मर्तम पुण्डरीकाक्ष पढतु ब्रह्मा भयन्तर सूची पुण्डरीकाक्ष पुण्डरीकाक्ष पढतु यजमान सूची भूमि सूची भूमि सूची अतः श्राद्ध भूमि सूची र भ्यो नमः। हरि ओम नमः। अब दियो बाल्नु। सम्पदा ज्ञान ज्योति प्रकाशन दीपम ज्योति नमस्ते नमः। षोडश प्रचेतम मन्त्र पुष्पाञ्जलि सर्वमी जय जय तीर्पनारायण भ्यो नमः। त्यहाँ राखिदिनु तल तल खेतमा हो। जय जय तीर्पनारायण भ्यो नमः। हरि ओम नमः। अतः अब त्यो सरसौलाई हातमा लिनु त अलिकति फ्याँकिदिनु। तीबाट नउठौँ न। पूर्वे प्रतिमा दक्षिणे अवासी दिशमा नमः, पश्चिमे प्रतिमा नमः, आफ्नो पछि फ्याँक्नु, उत्तरे उदिशमा नमः, आकाशे अन्तरिक्षाय नमः, ओम भूमि नमः। त्यो भूमिमा छोडिदिनु। अब फुल समाएर त्यो भूमिलाई छुइराख्नु सरी। ओम नमः श्राद्धरम्येन च गय दत्तनं च गय देव गजाधर सपितृणमसं दत्तनं च विष्णु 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 परमात्मन पुरुषोत्तमं च ओम तत्सत विष्णु विष्णु अद्य श्री ब्रह्मा विष्णु सकल जगत सृष्टि कारण हो श्री ब्रह्माणे द्वितीय पराहाति श्री श्वेत वराह कल्पि वैवस्वमान अन्तरे अष्टविंशति तमे कलियुग नमः प्रेत
30-40वटा त भयो।
हजुर
नमः लालबहादुर नमः प्रेत निर्वेदान्तनं पूर्वकः पितृ प्राप्ति
अझै हाम्रो चाहिँ यो कर्मकाण्डमा चाहिँ अझै जति
दतिवनको
प्रवेशाधिकारगणं च सीता
365
365वटा चाहिँ सिन्का चाहियो।
मध्य अन्तर्गत मध्ये विष्णु
खोती पनि हुन्छ नि त,
खोती पनि भयो।
लगायत पुरुष ऋषि देवता पति आसनादि स्वभो
खोती पनि छ, खोती पनि बगाउनु पऱ्यो नि त आज होइन सर?
हजुर हो, आज खोती हो।
नमः भनेर अब एक एकवटा कुश क्रमैले राख्दै जानुहोस्।
खोती बगाउनु। अब यो कर्मकाण्ड सकेपछि चाहिँ फेरि अब 365वटा खोती बगाउने कर्म पनि फेरि रहन्छ हाम्रो चाहिँ।
त्यसलाई देब्रे हातमा राख्नु समय।
पण्डितजीले अब जसो जसो भन्दै जान्छन् उसो उसो गर्दै जानु पर्यो। र आज चाहिँ यो 11 दिनको कर्मकाण्ड यहाँ चलिरहेको छ हाम्रो बडाको। र बडाको आत्माले शान्ति पाओस्, यही श्रद्धाञ्जली स्वरूप पनि हो यो सानो एउटा भिडियो। हाम्रो दिपले बडो राम्रो प्रकारले भक्तिभावले श्रद्धापूर्वक यो कर्म निभाइरहेको छ। आज 11 दिन त कम्प्लिट गरिसकेको छ अहिले।
अब अपसभ्य हुनुहोस्, जनाइलाई अर्कोपट्टि राख्नुहोस्।
हाम्रो अनुप सर व्यस्त खोती बनाउनुमा, खोती र दतिवन बनाउनमा चल्दैछ कर्मकाण्ड आज 11 दिनको।
हुन्छ हुन्छ हुन्छ।
डाँडा पऱ्यो।
यो यहाँको फुल र अक्षता टिपेर जानु त। त्यहाँको दियोलाई पनि नमस्कार गर्नु। हरि ओम नमः बोधिप देवरको साक्षी। यहाँ त्यहाँको होइन, त्यहाँको होइन, त्यो त्यहाँको छुनै हुँदैन, त्यो अपसभ्यको छुनै हुँदैन। सभ्यको यहाँ छ, फेरि चढाउनुपर्छ। त्यो दुनामाथि हात पानी लिनुहोस्, त्यो दुनामाथि तक्षतम विष्णु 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 अध्याय पूर्व सङ्कल्प सिद्धिरस्तु नाम गोत्र उत्पन्न हो भाद्रज गोत्र उत्पन्न मुका नाम दीप नाम अस्ककम प्रेत पिता नाम लालबहादुर नाम प्रेत निवेतार्थनम पूर्व पितृ प्राप्ति प्रवेशार्थनम क्रियमाण्यम मध्यम षोडश अन्तर्गत मध्ये प्रथम ऋषि यहाँको विष्णु ऋषि, विष्णु एकादश देवो नमः। यहाँ राखिदिनुहोस्, त्यो पानी पहिला चढाउनुहोस्, सिधा सिधा चढाउनुहोस्, नमः भन्दा चाहिँ यहाँ राखिदिनुहोस्। अब गन्धद्वार चन्दनको टिका लगाइदिइहाल्नुहोस् यहाँनिर। गन्ध गन्ध दर्शन इष्टविकारिणी ईश्वरी सर्वभूत इदम गन्धद्वारम। कुमकुम केसरी चढाउनुहोस्, केसरीले पनि चढाइदिइहाल्नुहोस्। केसरादि मया समर्पयामि। अब पाद्यादि जलम, यो एक नम्बरको पानी चढाउँ तपाईँलाई, यो पानी चढाउनुहोस्। पाद्यादि जलम, यहाँ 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 पाद्यादि जलम भयो, भयो राख्नु नि। हस्तय अर्घ्यम भनेको दही चढाउनुहोस्, हस्तय अर्घ्यम। अब मुख आचमनिम, यो 3 नम्बरको मुख आचमनिम पञ्चामृतम पयदधि घृत मधुशर्करा पञ्चामृतम। अत ताण्डुलम दुध चढाउनुहोस्, ताण्डुलम समर्पयामि। अक्षतम समर्पयामि, अक्षता चढाउनुहोस् है, अक्षतम समर्पयामि। पुष्प भने पुष्प फुल पनि चढाउनुहोस्, पुष्पम समर्पयामि। हो ल, चन्दन पनि यसो गरेर यसरी छर्किने, हो यसो गर्नु, यसो छर्किदिनु। त्राहिमाम घोर दीप ज्योति नम दीपम मया दिय अस्ति प्रतिसन्धा।
अहिले चाहिँ यो कर्मकाण्ड यहाँनिर चाहिँ अब लेखिएको रहेछ मध्यम षोडश श्राद्धका स्वरूप भनेर। यही स्वरूप अनुसार चाहिँ यहाँ हाम्रो पण्डितजीले कर्मकाण्ड चाहिँ गर्नुहुँदो रहेछ। विशेष गरेर यहाँ तपाईँले के भन्नुहुँदै थियो बिचकोमा चाहिँ यहाँ कहाँ के भन्नुहुँदै थियो?
दसौँ स्थान चाहिँ प्रेत ऋषि, दसौँ स्थान चाहिँ प्रेत ऋषि।
दसैँ यहाँ चाहिँ के छ, किन अलिकति के छ त्यहाँ चाहिँ
प्रेत भनेको अपसभ्य, अपसभ्य के हजुर।
सभ्य अलिकति यहाँनिर चाहिँ है, यसलाई चाहिँ अलिकति
देवलाई चाहिँ सभ्य भयो, विष्णु, शिव, यमराज, सोमराज, सभ्यवान, काव्यवान, काल, रुद्र, पुरुख। अनि दसौँ स्थानमा चाहिँ प्रेत भयो। प्रेत भनेको अहिले जो बित्नु भएको छ वर्तमान रामलाल, उहाँ चाहिँ प्रेत भयो।
उसको
उहाँको त्यो प्रेतलाई मोक्ष गर्नुको लागि चाहिँ देवलोकमा प्राप्ति गर्नुको लागि, पूर्व पितृहरूमा प्राप्ति गर्नुको लागि, उत्तम लोकमा प्राप्ति गर्नुको लागि चाहिँ उसलाई पनि यहाँ राखेर उसको पनि आज श्राद्ध गर्नु पर्यो। अनि हजुर, अनि यसरी फेरि एकादश भनेको 11 स्थानमा विष्णु श्राद्ध, द्वादश स्थानमा ब्रह्मा श्राद्ध, त्रयोदश स्थानमा विष्णु श्राद्धम, चतुर्दश स्थान भनेको 14 स्थानमा शिवको श्राद्धम, 15मा यमको श्राद्धम, अनि 16मा चाहिँ तत्पुरुष श्राद्ध।
ऋषिहरूसँगै है। विष्णु तत्पुरुषको।
यसरी चाहिँ मध्यम षोडशी श्राद्ध पूर्ण हुन्छ।
यसरी चाहिँ अब 16 16 32वटा चाहिँ यसरी चाहिँ ऋषि बनाएर चाहिँ यहाँनिर सजाइएको छ। यसलाई चाहिँ अब पण्डितहरूले एउटा सबै कुरो
तक्षत पानी समाउनु, तक्षत विष्णु विष्णु अद्य पूर्व सङ्कल्प सिद्धिरस्तुको नाम गोत्र उत्पन्न हो, भारद्वाज गोत्र उत्पन्न मुका नाम दीप नाम अस्मकम प्रेत पिता नाम लालबहादुर नाम। अतः मध्यम षोडश अन्तर्गत मध्ये पिण्डदानं विष्णु लगायत पुरुष ऋषिप्रति पिण्डदान निमित्तार्थं प्रत्यवनेन निक्षयते मया दिय हस्ते तवतम प्रतिष्ठन्ताम। छोडिदिनुहोस् उल्टा गरेर। अब त्यो पानी फुल समाउनुहोस्, यो पिण्ड आसनमा सेचन गर्नुहोस्, छर्किनुहोस्। प्रत्यवनेन जेन्ते पात्र मया दिय हस्ते तवतम प्रतिष्ठन्ताम। ल अलिक जग्गा बनाएर त्यो माचिसलाई हटाएर त्यो दुनालाई त्यहाँ राख्नुहोस्। अच्छा ल, अब एउटा पिण्ड लिने, दायाँ यसरी समाउने, यो अम्लालाई त्यो पानीमा चोप्ने, यो हो मजाले चोपौँ, सट्टै चोपौँ, यसरी उठाउँ। हो अद्य पूर्वसङ्कल्प सिद्धिरस्तुको नाम गोत्र उत्पन्न हो, भारद्वाज गोत्र उत्पन्न मुका नाम दीप नाम अस्मकं प्रेत पिता नाम लालबहादुर नाम। अत प्रेत निवेतार्थम क्रियामाण मध्य अन्तर्गत मध्ये प्रथम विष्णु श्राद्ध, विष्णुको श्राद्ध गरेपछि विष्णुलाई पिण्ड दान। विष्णु एक पिण्ड मया दिय हस्ते तवतम नमः। यहाँ राख्नु, सिधै राख्नु, ठ्याक्कै राख्नु। ल फेरि अर्को उठाइहाल्नु। अद्य पूर्व सङ्कल्प सिद्धिरङ्गको नाम गोत्र उत्पन्न मम प्रेतस्य प्रेतस्य निमित्तार्थम क्रियामाण मध्य अन्तर्गत मध्ये द्वितीय स्थान मध्ये शिव श्राद्धम शिव पिण्ड एक हस्ते भो नमः राखिदिनु।
त्यसो गर न, त्यसो
फेरि दोस्रोमा फेरि तेस्रो उठाइहाल्नु।
अर्को फेरि
अद्य मुका नाम गोत्र उत्पन्न हो।
पितृलाई
यो चाहिँ अहिले हाम्रो के हो भन्दाखेरि खोजी बगाउने जुन प्रकारको 365वटा खोजी होइन, खोजी भन्छ होइन, जति भन्छ बगाउने त्यो जुन प्रकारको एउटा नियम छ हाम्रो वैदिक परम्परा अनुसार यहाँनिर रेडी भइसकेको छ।
365वटा खोजी र दतिवन
अब आजको लागि चाहिँ अब बगाउनु पर्ने खासमा चाहिँ अब यसलाई चाहिँ कतिले चाहिँ
शास्त्र अनुसार यो चाहिँ अब जम्मा गरेर तपाईँको लगेर यो खोलामा बगाइन्छ।
बगाइन्छ है। र अहिले चाहिँ यसमा चाहिँ जल दिनु पऱ्यो नि त होइन, जल चढाउनु पऱ्यो है पितृलाई,
भोलि जल दिन्छ। अस्ति बगाउने दिनमा चाहिँ सबै जम्मा गरेर
जम्मा गरेर चाहिँ फेरि लानुपर्छ है यो खोलामा। त्यसो गर्दा चाहिँ एकदमै समुद्रमै गयो नि त है, समुद्रमै गयो नि त।
समुद्रमै गयो।
फेरि कतिले चाहिँ के गर्दछ भने यिनै टप बनाएर खनेर पानीले पनि बगाउँछ है।
अब यहाँ त त्यो पनि गरिदिनु सकिन्छ।
ए यसलाई चाहिँ त्यो अस्तिको दिनै तल गङ्गामै लगेर बहाउने है।
तल लगेर चाहिँ गङ्गामै अब लगेर बगाइदिन्छ।
गङ्गा भन्दाखेरि हाम्रो नजिकको खोलातिर चाहिँ लगेर गर्ने प्रथा छ।
अब हाम्रो नजिकै खोलाहरू
र यहाँनिर 365वटा चाहिँ खोतीमा चाहिँ अब एउटा जल दिइन्छ। अब क्रिया पुत्रले घर परिवारले चाहिँ उनलाई चाहिँ अब 365 दिनको लागि एउटा जल है दिने चाहिँ अब यो खालको एउटा के भनौँ एउटा दस्तुर, एउटा नियम छ।
जस्तो
र अब यसको पनि काम चाहिँ अब विधि हुनै आँटेको छ।
त्यहाँ यो पत्ता छ यति डल्लै बस्छ, डल्लै बस्छ, ठुलो पारेर अवश्य तेर्सो पारेर बसेको भए ल मर्काउँ न, खाराखुरुक मर्काउँ।
एकै ठाउँ गुरु यो चाहिँ एकै ठाउँ है, एकै ठाउँै दिने हुन्छ है।
हजुर, पूजा चाहिँ अहिले अलग अलग भयो, विधिवत भयो।
हजुर हजुर, त्यो चाहिँ एकै ठाउँ दिँदा पनि पिण्ड चाहिँ एकै जग्गा है।
पिण्ड चाहिँ एकै जग्गा अब त्यो बलुवालाई त्यो फेरि फिजाउनुहोस् अहिले जस्तै।
लस्कर लामै।
होइन होइन, त्यो उमा त्यो अहिलेको राखेको पत्तामा बलुवाको पोका कहाँ राख्नुभयो?
एकदमै विधि विधानपूर्वक यहाँनिर सम्पन्न भइराखेको छ। आज 11 दिनको कर्म उत्तम षोडशीको चाहिँ यहाँनिर पूजन भइरहेको छ।
यो चाहिँ उत्तम षोडशी,
पिण्ड पनि अर्पण भइराखेको छ। र आज चाहिँ 11 दिनको, भोलि चाहिँ 12 दिनको नि गुरु, भोलि चाहिँ 12 दिनको सपिण्डी श्राद्ध हुन्छ, पितृमिलन हुन्छ।
12 दिनको सपिण्डी श्राद्ध, पितृमिलन खनाउनु सबै सिसाबाट भाइ।
आजको पनि एकदमै मुख्य यो एउटा पूजन हो आज पनि।
अत षोडश श्राद्ध कर्मणं पूर्णं सम्पूजितं भ्यू नमः। गौतम ऋषि लगायत वाल्मीकि ऋषि पूजयति नमः भनेर पुजिदिनु होला।
उता नजा,
ल
उता नजा।
हरिओम। बुझ्नुभयो मासिक श्राद्धको कुरा बुझ्नुभयो? बुझ्नुभयो होइन? यो चाहिँ कसरी हुन्छ त भनेर भन्दाखेरि चाहिँ यो मासिक श्राद्ध चाहिँ कसरी पूर्ण हुन्छ त भनेर भन्दाखेरि यति बुझाइराखिदिउँ।
यो 45को।
हजुर, मासिक श्राद्ध किनभने बुझ्दैन नि त श्राद्ध अब के हो कसो हो होइन। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ अब एक वर्षभित्रमा चाहिँ हाम्रो मान्छे मरिसकेपछि है, अनि उसको 13 दिनको कर्म सकिसकेपछि चाहिँ एक वर्षभित्रमा 16 पल्ट उसको श्राद्ध गर्नुपर्छ, 16वटा तिथिमा श्राद्ध गर्नुपर्छ। त त्यो कहिले कहिले पर्दछ त्यो श्राद्धहरू भन्दाखेरि चाहिँ एक महिनाको है तपाईँको यहाँनिर पिताजीको खसेको 29 दिनमा प्रथम मासिक श्राद्ध गर्नुपर्छ। त्यति बेला तपाईँको पिताको प्रेत आत्मा चाहिँ सौम्यपुर नगरमा पुगेको हुन्छ, यो के अरे स्वर्गीयको ढोकामा के भनौँ न द्वारमा पुगेको हुन्छ अरे। अनि त्यसरी 30 दिनमा फेरि द्वितीय मासिक श्राद्ध गर्नु भनेको छ, शैरीपुरमा पुगेको हुन्छ, शैरीपुरको नगरमा पुगेको हुन्छ अरे। त्यसरी नै फेरि 45 दिनको एउटा श्राद्ध गर्छौँ, त्रैपाक्षिक श्राद्ध हामी गर्छौँ। त्यो दिन प्रेत चाहिँ पितृबाट श्राद्ध गरिसकेपछि, सपिण्डी श्राद्ध गरिसकेपछि पितृमा गइसकेपछि उसको त्यो देवलोकमा जाने घाट चाहिँ कहाँ पुगेको हुन्छ अरे भन्दाखेरि चाहिँ नगेन्द्रपुरमा पुगेको हुन्छ अरे। त्यसरी फेरि तृतीय मासिक 60 दिनमा पुगेको हुन्छ, त्यति बेला गन्धर्वपुरमा पुगेको हुन्छन्। त्यसरी फेरि चतुर्मासिक भनेको 3 महिनामा चतुर्मासिक श्राद्ध गर्दाखेरि 90 दिनमा श्राद्ध गर्दाखेरि शैलगमपुरमा पुगेको हुन्छ अरे। त्यसरी फेरि पञ्चमासिक भनेको पाँचौँ मासिक श्राद्धमा चाहिँ तपाईँको 4 महिनामा हुन्छ 120 दिनमा, त्यति बेला फेरि तपाईँको यो क्रोणचरपुरमा पुगेको हुन्छ भनेर भनेको छ। यसरी नै फेरि त्यहाँदेखि षष्ठ मासिक भनेको 6वटा मासिक श्राद्ध गर्नु पर्दाखेरि 150 दिन 5 महिनामा गर्दाखेरि फेरि चाहिँ कुरपुरमा पुगेको हुन्छ अरे। यसरी फेरि तपाईँको 179 दिनमा भनेको है 79 दिनमा भनेको 79 दिनमा फेरि तपाईँको 6 महिनामा चाहिँ विचित्रपुरमा पुगेको हुन्छ, उनदव्य मासिक भन्छ। अनि त्यसरी फेरि सप्तमासिक श्राद्ध 180 दिनमा त्यति बेला 6 महिनाको मासिक श्राद्ध हुन्छ, ब्रहारपद नगरमा पुगेको हुन्छ अरे। त्यसरी नै फेरि के अरे 210 दिनमा फेरि तपाईँको अष्टमासिक श्राद्ध पुगेको हुन्छ, दुःखदपुरमा पुगेको हुन्छ अरे 7 महिनामा है। यसरी फेरि 240 दिनमा नवमासिक श्राद्ध गरिन्छ, त्यति बेला 8 महिनामा नाना क्रचुपुर नगरमा पुगेको हुन्छ अरे। त्यसरी फेरि तपाईँको 270 दिनमा फेरि दशम मासिक श्राद्ध हुन्छन्, दसौँ मासिक श्राद्ध हुन्छन्, त्यति बेला 9 महिनाको सप्तलापुरमा पुगेको हुन्छ अरे।
त्यसरी फेरि तपाईँको 300 दिनमा एकादश मासिक श्राद्ध भनेको 11औं मासिक श्राद्ध हुन्छ। त्यति बेला चाहिँ तपाईँको 10 महिनामा चाहिँ सोद्रपुरमा पुगेको हुन्छ अरे। त्यसरी फेरि तपाईँको 330 दिनमा द्वादश मासिक भनेको 12औं श्राद्ध हुन्छ। त्यति बेला फेरि 11 महिनामा पयोपुरमा पुगेको हुन्छ अरे। त्यसरी नै फेरि 359 दिनमा फेरि एउटा श्राद्ध गर्नुपर्छ, उनदव्यक मासिक श्राद्ध भनिन्छ। त्यति बेला चाहिँ तपाईँको 12 महिनामा शीतलापुर पुगेको हुन्छ नि। अनि 12 महिना पुरा पुगेपछि, तिथिले पुरा पुगेपछि 13 महिनाको सुरु भइसकेपछि एकोदिष्ट श्राद्ध भनेर 360 दिनमा श्राद्ध, एक वर्षको तिथि श्राद्ध पाउनु भएन भने पनि आज उत्तम षोडशीको श्राद्धले चाहिँ ती पूर्ण अहिले जति पनि नाम लिएको श्राद्धहरूको पनि पूर्ण हुन्छ भनेर भनिएको छ है। द्वितीय श्री श्वेतवराह कल्पे वैवस्ववान अष्टविंशति कली कली प्रथम जम्बुद्वीप भारतवर्ष भारतखण्ड जम्बुद्वीप भारत देशमध्ये दार्जिलिङ अन्तर्गत अमुक ग्रामस्थानी मध्ये समृकमाण मध्ये अद्यहं तप्लाइनको ग्रामस्थानीको नाम संवत्सर मध्ये विक्रम 2081 सालकालिकको नाम संवत्सर दक्षिण अनय हेमन्त ऋतु मध्ये मङ्सिर मासे अतविंशतनं च पञ्चदशम गतिः मङ्सिर 15 गतिः कृष्ण पक्षी अमावस्या तिथन शुभ तिथन शनिवासरे शुभवासरे अनुराधा शुभ नक्षत्र अतिगण्ड शुभ योग च चतुर्श्रेण च शुभकरणे वृश्चिक राशि स्थित चन्द्र च वृश्चिक राशि स्थित सूर्य अतः वृषभ राशि स्थित देवगुरु बृहस्पति अद्य अमुक नाम गोत्र उत्पन्न हो, नाम गोत्र उत्पन्न हो, भारद्वाज गोत्र उत्पन्न मुका नाम दीप नाम सपत्नी नाम पूर्णिमा नाम सपुत्र पुत्र पुत्रवधूद्वारा अस्मकं प्रेत पिता नाम अतः लालबहादुर सेती सुराल भने के भने सेती सुराल नाम अतः लालबहादुर सेती नाम जन्म स्थाने, जन्म चाहिँ कहाँ भएको?
को नेपाल बाबाको बाबाको
नेपाल जन्म स्थानमा, हजुर जन्म स्थानमध्ये नेपाल ग्रामीण स्थानमध्ये अतः मृत्यु स्थानमध्ये गृह स्थानमध्ये घरमै मृत्यु भएको होइन, हस्पिटलतिर होइन, गृह स्थानमध्ये अद्य कर्म स्थानमध्ये गृह स्थान भनेको कर्म पनि गाउँ गृह घर गृहमै गर्दछु भनेर घर गृहमध्ये चाहिँ अमुका नामको अत प्रेतस्य मेरो पिताको स्वर्गीय प्राप्ति होस् भन्नु अरे, स्वर्गीय प्राप्ति कामनार्थे अत 84 नर्क उद्धारार्थे भनेको 84 नर्कहरू उद्धार होस् भने देव उद्धारार्थीनं च ज्यामलोक तारणार्थे देवलोक प्राप्ति कामनार्थे त्रिखा निवारणार्थीनं च जलम सुधानं च निवारणार्थीनं अन्नम शीतम निवारणार्थीनं च वस्त्रम स्वादम निवारणार्थीनं च लवण हिङ्गु मास सर्व रसन्त निवारणार्थं घृत पयो दधि गिद्धि सखर आदि सहितं स्वरूपी खोची दतिवन सहितं लक्ष्मी नारायण श्री लक्ष्मी नारायण त्रिपन्तामहं छोडिदिनु। ल अब यो फुल अक्षता लिएर त्यहाँ विश्व देवतालाई बटुको राख्नु भुइँमा समाउ समाउ यो बिस्तारसँगले यो दियो निप्नु हुँदैन ल, यहाँनिर दियो निप्नु हुँदैन यहाँ पूजा गर्नु ल।
यहाँनिर गर न,
हरि ओम नमः अतः नम त्रयमध्ये च एकघृतनं च रोचक नाम विश्व देवतानां च स्थापनम अङ्गे पिण्ड, अङ्गे पिण्ड भनेको पिण्ड पनि दिएको छ, पिण्ड पनि चढाएको छ।
छर्किङ छर्किङ फुल यहाँ छर्किङ फुल
हरि ओम नमः पिण्ड पिण्ड इत्यादि अत विश्व देवताना मध्ये पूजनम धोती मुद्रिका इत्यादि सबै चढाएको छौँ।
जीवन होइन।
यथाशक्ति दीप दर्शन भनेको त्यो दीपहरू पनि बाल्नु अरे। धूपम दीपम दर्शनयामी नमः।
चल्यो।
यतानि अब नमस्कार गरेर बस्नु। हरि ओम फुल समाएर नमस्कार गर्नु रे। हरि ओम नमः। आज मैले मेरो पितालाई एक वर्षसम्मको लागि अघिको त्यो हामीले 16वटा तिथिलाई है 16वटा श्राद्धलाई स्मरण गऱ्यौँ नि। अब त्यो तिथिहरूमा त्यो नगरहरूमा जाँदाखेरि चाहिँ पितृलाई भोक लाग्छ, तिर्खा लाग्छ है। त्यति बेला के अरे त्यति बेला चाहिँ आज तपाईँले दिएको 365 खोची दतिवन सहित यो सक्खर स्वरूपम एउटा तर्पणको शरबत बनाएर दिनुहोस् है। त्यही जलपान खाएर चाहिँ मेरो पिताको देवलोकमा बास होस् भनेर चाहिँ प्रार्थना गरिदिनु रे। यतानिन च मुलानिन च पवित्राणि गङ्गा च यमुना च भनेको यो अब गङ्गाको जल लिएर मिसाएको छौँ यहाँनिर हामीले है। यमुनाबाट पनि जल लिएर मिसाएको छौँ, सरस्वतीबाट पनि लिएर छौँ, नर्मदे सिन्धु कावेरी जल सन्धिनी कुरु ब्रह्मपुत्र इत्यादि नदीहरूबाट चाहिँ हामीले जललाई पूर्ण गरेर चाहिँ आज शरबत बनाएर तपाईँलाई दिँदैछु भनेर रे। प्रयागणम नैवेनम च प्रियोनम च दत्तनम च एतानि सर्वात्मनि पवित्राणिनम च शुद्धो हरि सर्वमालपहरिणम च इति मल स्नानं तु करायतनं च पतिरथानि मन्त्रेणं ततनं च प्रेतपिण्डे अनि प्रेतपिण्ड पनि दिएको छौँ। प्रेतपिण्ड छेदनं च नमः करोति नमो नमः। हरि ओम नमः। लोटा उगाउँ हल्लाएर मजाले हिलाउँ, त्यसले लोटाले चलाउँ चलाउँ चलाउ चलाउ चलाउन मजाले फिटौँ न। हो लु उठाउँ एक लोटा।
हातमा चुहाउँदै यहाँनिर भित्रै चुहोस् ल, घुम्नु चुहाउँदै घुम्नु। हरि ओम नमः। त्यो सबैमा परोस् ल। यानि कानि च पापानि जन्मान्तर कीर्तानि च तानि तानि प्रणशयन्तु प्रदक्षिणायन्तु पदे पदे। यानि कानि च पापानि जन्मान्तर कीर्तानि च तानि तानि प्रणशयन्तु प्रदक्षिणायन्तु पदे पदे। सहस्राण सहस्रशिखाण सहस्रपाद सहस्र भूमि सहस्र अनन्त देवताभ्यो नमः। अत फेरि घुम, फेरि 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 घुम, त्यो खनौ, त्यो खनौ, सबै खनौ, फेरि गाउँ।
एकपल्ट भयो, अझै एकपल्ट।
गजाधरम अक्षय पुण्डरीकाक्ष पुनतु प्रेत मोक्ष प्रदो भवः।
अँ अँ।
दाहिनेले यसरी हो यसरी। हरि ओम नमः। अनादिन्त देव शङ्ख चक्र गजाधरम अक्षय पुण्डरीकाक्ष पुनतु प्रेत मोक्ष प्रदो भवः। हरि ओम यानि कानि च पापानि जन्मान्तर कीर्तानि चानि तर फेरि उगाउँ त्यो खनाएर, त्यो खनाउ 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 जम्मै खनाउ, फेरि उगाउँ।
खाना खाना पुरा।
र आजको 11 दिनको जुन चाहिँ हाम्रो बडाको कर्मकाण्ड थियो त्यो चाहिँ अहिले प्राय प्राय सक्यो। 4 बज्यो होला सर है, 4 बज्नु आँट्यो, 4 झन्डै झन्डै बज्यो।
बज्नु आँट्यो।
र आज चाहिँ 11को कर्मकाण्डमा चाहिँ जुन चाहिँ यो थियो है, सोह्र ऋषि भयो, अर्को हाम्रो जुन प्रकारको खोती बगाउने कार्यक्रमहरू जुन चाहिँ विधि थियो एकदमै राम्रो प्रकारले आज यहाँनिर चाहिँ सम्पन्न भयो। सबैजना हाम्रो गुरुले सबै कुरो काम सकेर चाहिँ अब अहिले फिनिस भयो प्राय प्राय। र आजको यो भिडियो बनाउनुको पछाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो जुन प्रकारको मरौ कार्यहरू हुन्छ त्यति बेला हामीले यो विधि विधान जुन प्रकारको छ कतिले बुझेर गर्छौँ, कति नबुझी गर्छौँ। र यो भिडियोभित्र कतिवटा कुराहरू छ जुन कुरो हामीले गर्नैपर्छ, क्रियापुत्रले अथवा क्रियापुत्रीले गर्नैपर्ने कुराहरू छ। त्यो सँगसँगै हाम्रो जुन बडाको जुन एउटा आत्मा छ उहाँले स्वर्गमा बास पाओस्, उहाँको श्रद्धाञ्जलीको रूपमा चाहिँ हामीले यो सानो एउटा भिडियो बनाएको हो। र तपाईँहरूले अन्यथा नलिनुहोस्, किनभने गाउँघरमा कस्तो प्रकारले हामीले यो कर्मकाण्ड गरिन्छ भन्ने कुरो पनि आयो भनेदेखि हाम्रो बडा, जुन बडालाई अहिले हामीले गुमाएका छौँ, बडासँगै धेरै यादहरू छ, बडासँग काम गरेको, बडाले जुन प्रकारले गाउँमा सघाएको कुरोहरू छ, त्यो कुरोहरू त छँदैछ। र उहाँ जहाँ पनि हुनुहुन्छ उहाँ सुखीसँग उहाँको बास पाओस्। र अझै उहाँको अघिल्लो कर्मकाण्डहरू छ, त्यो कर्मकाण्डहरू पनि यदि भएछ भने म तपाईँहरूलाई देखाउने बाचासँगै आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।